तपाईले यो देखिरहनु भएको फूलहरू अहिले टिकटक तथा सामाजिक सञ्जालमा निकै नै भाइरल भएको फुलबारी हो। यो चाहिँ बेलबारी नगरपालिकाको बेतना सिमसारको दक्षिणपट्टि, राजमार्गको दक्षिणपट्टि रहेको एउटा चाहिँ जडीबुटी उत्पादन तथा प्रशोधन कम्पनी लिमिटेडले लगाएको यो जडीबुटी हो। र यहाँ चाहिँ टिकटक बनाउन आउनेहरू र यो दृश्यलाई एकाएक भाइरल भइसकेपछि हेर्न आउनेको निकै नै ठुलो भिड लागेको देखिन्छ। र खासमा यो चाहिँ एउटा जडीबुटी अन्तर्गतको एउटा खेती हो। यो चाहिँ क्यामोमाइल भन्ने जडीबुटी, जसलाई चाहिँ एउटा औषधिको रूपमा पनि प्रयोग गरिने र विभिन्न खानेकुराहरूमा एउटा बास्नादार बनाउनको लागि पनि प्रयोग।
क्यामोमाइल भन्छ यसलाई,
ए औषधि हो यो।
हो जडीबुटी।
यो यसैपालि छ हो कि क्या हो? यहाँनिर पहिलादेखि हो र यसपालि चाहिँ भाइरलै भयो।
होइन, यो बीसौँ वर्ष आँखा लाग्यो मान्छेको ठ्याक्कै।
यो संस्थाले गरिरहेछ कि के हो? यो व्यक्तिगत हो? यो
कम्पनी जडीबुटी कम्पनी काठमाडौँ जडीबुटी छ नि।
पुरै यसको सेन्टै आउँदछ है यहाँनिर।
ए नानी नउखाल, उखाल्ने चाहिँ यो छरेको पो त उखाल्ने हो यो।
अब क्राउन बनाउनु पर्यो, टाउकोमा लाउनु पर्यो, मान्छेहरू धेरै छ हौ।
त्यही त हेर्नु न, नबुझ्नेले त के के गर्छन्।
पल्लो उता यो के, यसको के उत्पादन चाहिँ के हो? यसको बिउ हो कि यो?
यसको तेल हुन्छ क्या, तेल हुन्छ कि त्यो त बाफबाट तपाईँको यो हुन्छ।
ए त्यो
यो तपाईँको परालको ट्र्याक्टर हुन्छ नि, ठुलो ट्र्याक्टर हो, त्यसको चाहिँ तपाईँ दुई ट्याङ्की हुन्छ।
हजुर,
दुई ट्याङ्कीमा तपाईँको तेल भने 1 किलो यस्तै यस्तै आउँछ क्या यो।
ए यसको बिया आउँछ यसको होइन, जस्तो निकाल।
होइन तेल बाफबाट गर्ने हो कि होइन नि, यही काट्ने बेला भयो अब ठ्याक्कै यो काटेर ठ्याक्कै बफ्याउने हो क्या फ्याक्ट्रीमा।
ए ए ए यो सबै यो फुलहरू, यो डाक्लाहरू सबै
अब भेसलमा लगेर यसलाई यो सबै यसको यो जसरी सेन्ट आइरहेको छ नि, यसलाई चाहिँ उ गर्ने हो कि बाफबाट चाहिँ।
हो। त्यो पुरा सेन्ट त आइरहेछ है, पुरा राग।
त्यो आलीमा नानी, आलीमा तपाईँले रोपेको पनि उखाल्नुहुन्छ
पैसा लिनुपर्ने हो यहाँनिर छिरे।
कहाँ मिल्दैन यो, न पैसा लिनु मिल्ने, भालु कनपट
50-50 रुपियाँ लिनु भने।
भालु।
अहिले यो जडीबुटीको फुल तथा यो बास्नाले मान्छेहरूको ध्यान तानिरहेको छ र तपाईँ पनि यो ठाउँमा घुम्न, फोटो खिच्न र टिकटक बनाउन आउँदै हुनुहुन्छ भने यहाँका कर्मचारीहरूको अनुरोध, कृपया यसलाई चुड्ने, उखाल्ने, भाँच्ने नगर्नुहोला। परैबाट फोटो खिचेर मनोरञ्जन लिनुहोला, किनभने यो 1 केजी बराबरको तेलबाट 70,000 सम्म प्रति केजी पर्ने रहेको छ। त्यो कारणले अलिक बहुमूल्य जडीबुटी भएको कारणले यो बालीनालीमा नोक्सान पुग्ने तरिकाले चाहिँ तपाईँले आफूलाई मनोरञ्जन लिने क्रममा त्यो खालको कार्य चाहिँ नगरिदिनु होला र धन्यवाद छ।